भाइ, यत्रो फाइबर देखेन तपाईँले?
के भएको?
अन्त?
कसरी तानेको?
कसरी तानेको? यहाँ गाडीले तिमीलाई झनै हिर्काएन अन्त। यो यत्रो फाइबर बनाइरहेको छ, यो फाइबरबाट हिँड्नु पऱ्यो नि त हामी आम पब्लिक त। अन्त कहाँको बिचबाट हिँडिरहेको तिमी चाहिँ?
यताबाट हिँड्दा चाहिँ के हुन्छ?
के हुन्छ? गाडी एक्सिडेन्ट हुन्छ नि। अब गाडी लाग्यो भने भरे कसले जिम्मा गर्छ अन्त?
मेरो मर्जी नि, यताबाट हिँड्नु पर्यो नि।
यत्रो यो बनाइरहेको छ फाइबर, गभर्मेन्टले डिपार्टमेन्टले बनाएको छ, फाइबर युज गर्नु पऱ्यो नि त। कस्तो खालको बिबिसबाट हिँड्छ? झन्डै तपाईँलाई गाडीले हिर्काएन अन्त।
लाग्यो भने तिर्छ नि त, के भयो त हौ? पैसाले तिरिहाल्छ नि लाग्यो भने।
पैसाले टाल्दाखेरि तिम्रो जिन्दगी हुन्छ? अरे मान्छेको जिन्दगी एक बारको त, तलमाथि के भयो भने त कसरी जिन्दगी आउँछ? त्यो सोच्नु पऱ्यो नि त। यत्रो फाइबर हिँड भने मैले त तपाईँलाई राम्रो सम्झाएको, यङ जेनेरेसनको भावी पिँढीहरू त यसरी अब सोच्नु पऱ्यो नि त। यत्रो फ्लाइओभर रोडतिर लागिरहेको छ होइन, रोडबाट हिँड्नुपर्छ। यसरी बिचमा हिँड्दाखेरि गाडीले लाग्छ, यो चाहिँ बारेमा तपाईँले सोच्नुपर्छ। कुरा बुझ्नुभयो?
बुझेँ।
तपाईँलाई नराम्रो भनेको नि यता आउनुहोस्, यो बाटो फ्लाइओभर यत्रो छ, यो फ्लाइओभर चाहिँ हामी आम पब्लिक सबै हिँड्यो भने एकदमै राम्रो हुन्छ। बुझ्नुभयो?
बुझेँ।
तपाईँ उल्टा उल्टा कुरा गर्छ, राम्रो अब कुरा बुझ्नुभयो होला नि त।
हुन्छ।
यस्तो कुरा चाहिँ हामी अप्नाउनु पर्छ। जति पनि रोडमा फ्लाइओभर लगाइरहेको छ होइन, रोड क्रस गर्दाखेरि फ्लाइओभर जानुपर्छ, नभए त यो फ्लाइओभर लगाएको के काम हो र होइन?
हजुर।
र पनि पब्लिकहरू बिचबाट हिँडिरहेको हुन्छ, कोही बेला एक्सिडेन्ट हुन्छ होइन?
हजुर।
र पनि तपाईँलाई मैले त्यो प्रकारले तपाईँलाई सजेसन दिएको, सम्झाएको, यसरी हामीले सधैँ यो अप्नाउनु पर्छ होइन?
हजुर। हुन्छ सर, अबदेखि म यो कुरो दोहोऱ्याउँदिनँ। अब
सुन्नुहोस्, मलाई सर नभन्नुहोस्, एउटा उपदेश आदेश दिँदाखेरि सर नभन्नुहोस्, म दाजु हो।
हुन्छ। हुन्छ।
तपाईँलाई एउटा दाजु भनेर एउटा राम्रो सम्झाएको मैले, कुरा बुझ्नुभयो?
हुन्छ।
हेलो नमस्ते, म पलवान चौको तर्फबाट यस भिडियो मार्फत है यो मेसेज ल्याएको छु। यो मेसेज चाहिँ के भन्दाखेरि होइन, अब जति पनि है रोडमा है फाइबरहरू लागिरहेको छ है, यो फाइबरबाट चाहिँ हिँड्नु भन्ने म आशा राख्न चाहन्छु। किनभने है यत्रो अब सरकारहरूले पनि होइन, गभर्मेन्टले फ्लाइओभरहरू बनाइरहेको छ है, र आम पब्लिक चाहिँ अब फ्लाइओभर नहिँडेर चाहिँ अब रोडको बिचबाट हिँड्ने गर्छ है। यसरी हिँड्नाले चाहिँ एक्सिडेन्ट हुन्छ है, र यस्तो चाहिँ एक्सिडेन्टहरू नहोस् भनेर चाहिँ हामीले होइन एउटा एवेरनेस भिडियो लिएर हजुरको माझमा आएको छौँ है। र यो भिडियोले है कसैको जीवनमा मेल खायो भने हामी सम्पूर्ण दर्शकबिनलाई हामी माफी माग्न चाहन्छौँ। र यो मेरो भिडियो कन्टेन्ट कस्तो लाग्यो, कन्सेप्ट कस्तो लाग्यो, तपाईँलाई मन परेमा जति सक्दो सेयर लाइक कमेन्ट गरिदिनु भन्ने म आशा राख्न चाहन्छु। Thank you.